प्रेम आफूले चाहेको मान्छेलाई भेट्न अथवा पाइएन भने चाहिँ यो जुनीमा यस्तै भयो, अर्को जुनीमा भन्नेहरूको लागि दुईवटा पङ्क्ति, एउटा पङ्क्ति सुनाउँछु अनि म अरू कवितामा छिर्छु। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ। यही जुनी नै सातौँ जुनी रहेछ भने के गर्छौ? फेरि भन्ने भाइको लागि सायद उहाँले पनि यस्तो भन्नु परेको थियो होला। म तपाईँको लागि दुखी हुँदै दोहोऱ्याउन चाहन्छु। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ। यही जुनी नै सातौँ जुनी रहेछ भने के गर्छौ? अब चाहिँ तपाईँले जो भाइ हुनुहुन्छ, भाइ अथवा बहिनी, के भन्नु होला भने यस्तो दिन आओस् कि तपाईँहरूले यस्तो भन्न पाउनुहोस्, यो ट्वाइस मोर हुन्छ भाइ। तपाईँले के भन्न पाउनुहोस् भने मेरो नाम लेख्ने ठाउँमा, मेरो नाम लेख्ने ठाउँमा म मेरो नाम लेख्छु, मेरो ठेगाना लेख्ने ठाउँमा म तिम्रो नाम लेख्छु। अब प्रेममा जाउँ। एकदम धेरै पानीपुरी मन पराउने हात उठाउनुहोस् त। एकदमै मोमो मन पराउनेले, आफूलाई खुब मन परेको मान्छेलाई मोटरसाइकलको पछाडि राख्न मन पराउनेले, अलिअलि लगाउनु भएको पनि देखेँ मैले, उहाँहरूलाई पनि। यो कविताको नाम वामपन्थी लभ। यही यहाँको यदि भूतपूर्व माओवादी अथवा वर्तमान एमाले हुनुहुन्छ भने वामपन्थी शब्द सुनेर खुसी नहुनु होला, त्यो वामपन्थको प्रेमसँग खासै सम्बन्ध छैन। यो कविताको नाम वामपन्थी लभ। त्यस साथले ट्र्याक बजाइदिनुहुन्छ। यो माइकको भोल्युमको तुलनामा 20% राख्नुहोस्। वामपन्थी लभ। तपाईँको छेउको मान्छे हेर्नुहोस् है।
Right.
सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ अनि ऊ चाहिँ अमिलो कागती जस्तै तिखर थियो। म उसिनेको आलु जस्तो ऊ अमिलो कागती जस्तै, म उसिनेको आलु जस्तो ऊ अमिलो कागती जस्तै। कस्तो संयोग, हाम्रो पहिलो भेट भयो। That's right, panipuri पसलमा। जिब्रो पड्काउँदै उसले भने, म तिम्रो देब्रेतिर बस्छु नि ल। त्यस दिन त्यो अमिलो पानीमा चोबेर उसले र मैले बेला बेला पानीपुरी खायौँ, बेला बेला हामीलाई खायौँ। भिडियो खिच्ने भाइ पनि हाँसिरहनु भएको छ, उहाँको जिन्दगीसँग मिले जस्तो लाग्यो। बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ, म पिठो जस्तै स्पष्ट हुन थालेँ अनि ऊ चाहिँ बन्दाकोपी जस्तै रहस्यमय हुन थाल्यो। म पिठो जस्तै स्पष्ट, ऊ बन्दाकोपी जस्तै रहस्यमय, म पिठो जस्तो ऊ बन्दाकोपी जस्तै। कस्तो संयोग, हाम्रो दोस्रो भेट भयो मोमो पसलमा। त्यो बाफिलो स्वरमा उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल।
त्यस दिन हामीले मगाएको दुई प्लेट मोमोको हरेक जोडी मोमो मध्ये एउटा मोमोमा म थिएँ, अर्को मोमोमा ऊ थियो। त्यस दिन हामीले मगाएको दुई प्लेट मोमोको हरेक जोडी मोमो मध्ये एउटा मोमोमा म थिएँ, अर्को मोमोमा ऊ थिए। त्यस दिन त्यो रातो पिरो अचारमा चोबेर उसले र मैले बेला बेला मोमोलाई खायौँ, बेला बेला हामीलाई खायौँ। त्यसपछि हामी कहाँ मात्र गएनौँ, त्यसपछि हामी कहाँ मात्र गएनौँ, हामीले के मात्र खाएनौँ, हामीले के मात्र गरेनौँ। Naughty boys. तर हामी जहाँ गए पनि, जे खाए पनि, जे गरे पनि ऊ सधैँभरि मेरो देब्रेतिर मात्रै बस्यो। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला मेरो ढाडले उसको मुटु धड्केको सुनोस् र भन्थेँ होला अलिकति अगाडि सर न। अनि उसले चाहिँ लुकिङ ग्लासतिर देखाउँदै मलाई गिच्याउँदै भन्थ्यो होली, See, objects in the mirror are closer than they appear. मिल्ने भए ऊ फिल्म हेर्ने लाइनमा पनि मेरो देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला हिरो र हिरोइन त एउटै लाइनमा बसौँ, तर ऊ चाहिँ मलाई फिल्मी पोज दिँदै भन्थ्यो होली, आप जहाँ खडे होते हो मेरी लाइन, आप जहाँ खडे होते हो मेरी लाइन वहीं पे खत्म होती है। मिल्ने भए मोटरसाइकलको पनि देब्रेतिर नै बस्ती होली, फिल्म हेर्ने लाइनको पनि देब्रेतिर नै बस्ती होली। मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसेको। मैले एक दिन उसको दाहिने हात समातेँ र सोधेँ, तिमी किन सधैँभरि मेरो देब्रेतिर मात्रै बस्छौ? उसले मेरो देब्रे हात समातेर भने, किनकि हरेक दसैँमा टीका लगाइदिँदा मलाई मेरो बुबाले आशिष दिँदै भन्नुहुन्छ, छोरी ईश्वर सधैँ तिम्रा दाहिने। पानीको छैन भाइ, पानी पानी भयो भन्नुपर्दा। यो ट्र्याकको भोल्युम अलिकति घटाइदिनुहुन्छ? ट्र्याकको चाहिँ।
भिडियो बनाउनु गाह्रो छ।